Everyone and welcome back to my another vlog. आज चाहिँ फेरि नयाँ भिडियो लिएर म आइसकेको छु। आज चाहिँ मङ्सिर 8 गते, मेरो लागि एकदमै विशेष दिन, हाम्रो परिवारको लागि पनि विशेष दिन भनौँ। म चाहिँ यही ठाउँमा जन्मिएँ, हुर्किएँ र यही ठाउँमा मेरो बालपन बित्यो। त्यसैले मलाई यो ठाउँ एकदमै सुन्दर लाग्छ र यो ठाउँसँग मेरो छुट्टै एट्याचमेन्ट छ। र आज यही ठाउँमा चाहिँ मैले विवाह गर्नु पाउँदा अति नै खुसी छु। हाम्रो सम्बन्ध चाहिँ एउटा अन्जान व्यक्तिसँगको चिनजान अनि त्यसपछि एउटा असल मित्र, असल साथी हुँदै आज विवाहसम्मको हाम्रो निर्णयले आज हामी यहाँसम्म आइपुगेको छौँ भने भविष्यमा पनि हाम्रो सम्बन्ध सधैँभरि रहिरहनेछ एकअर्कामा भन्दै आज चाहिँ यहाँबाट म मेरो लाइफ पार्टनर अर्थात् बेहुलीलाई लिनको लागि जन्ती लिएर हामी खाँदबारी जानको लागि तयार हुँदैछौँ। आज चाहिँ हामी मेरो के भन्छ जन्ती जानुपर्ने छ मेरो बिहेको, त्यही भएर हामी रेडी हुँदैछौँ। म नि रेडी हुँदैछु। बिरामी भएर लास्टै बिरामी भएको थियो, अलिअलि औषधि खाएर रुगा ठिक हुँदैछ। अनि हाम्रो बहिनीहरू यता
म चाहिँ जानु पाएन।
ठाउँमा बाटोले गर्दा नजानु रे।
बाटोले मेरो फोटो झन्डै निस्कियो।
यतै म रेडी भइसकेँ। पुष्प बहिनी मलाई देखेर हाँसिरहेछ, अब के गर्नु, यस्तै हो, गाउँले बेहुला यस्तै हुन्छ।
कस्तो राम्रो देखेको बेहुला।
अझै पनि हाम्रो रितहरूको रेडी हुँदैछ, यो निनीहरूले रेडी गर्दै हुनुहुन्छ। अब रातिदेखि नै गरेको खोलाको 1 बजेबाटै, त्यही पनि अझै सकिएको छैन। म अब यत्तिकै जाने हो, कस्तो बिरामी लागिरहेछ, त्यही पनि आज हुनै पर्नेछ बेहुला। अब रेडी हुँदैछौँ है हामी, गाडी आइसक्यो। सैला ए यहाँ फुलहरू रेडी छ, मलाई चेलीहरूले रेडी गरिदिन्छ।
अब जाने जाने जन्तीलाई लगाइदिनु।
यो मान्छे खुसी हुँदा पनि हाँसो उठ्न सक्छ, रिस उठ्दा पनि सक्छ।
ढोग्नु पऱ्यो नि ल। नेता यतिकै भइरहेछ, किरण चाहिँ बेहुला हो कि नेता हो?
छजना आँट्ने ठाउँमा अब के चारजना आँट्नै गाह्रो। ल अब छिटो जाउँ है, छिटो है, छिटो है।
त्यही त, गाडी रेडी भइसक्यो।
हामी चाहिँ रेडी भइसक्यौँ। यहाँबाट निक्लिनु लागेको छौँ। ए हामी यहाँ आधी चाहिँ जान्छौँ होइन। ल छौमा ल हुन्छ
हुन्छ।
गाडीमै हिँड्नुपर्ने हो, बाइक चलाउनु मलाई कसैले पनि दिएन, बेहुला गाडीमै हुनुपर्छ भनेर हामी यहाँदेखि गाडीमै गयौँ। तर अब म भेलुवादेखि चाहिँ उता बाइकै लान्छु फेरि। रमाइलो गर्दै जाऊँ न त, गीत पनि छैन यहाँ,
बजाउनु होला नि।
गफ गर्नुहोस् है।
बिहे हौ, किन गीत
गीत लगाउनु न हौ ड्याम।
पुग्ने बेला बजाइहालौँ न। अहिले यहाँ पछारेको छ यो रोड हेरो न।
गीत बिनाको गाडी।
मलाई गाडीले हल्का मात्न खोज्यो, त्यही भएर एकछिन निक्लेको। अब हामी हिँड्छौँ यहाँबाट। हामी चाहिँ अहिले यहाँ 26 पुल आइपुग्यो। अब यहाँदेखि पारी तरेर, पारी पनि गाडी रेडी छ दुईवटा, पारीबाट जान्छौँ। भर्खर यहाँ आइपुग्यो है। यहाँदेखि चाहिँ अब हामी बाइकमै जान लागेको, अङ्कलले अलिकति सक्नु भएन। अङ्कलहरू यहाँ माथि बाइक पर्खिँदैछ, हामी चार पाँचजना चाहिँ बाइकमै जान्छौँ।
अब हिँड्यौँ है हामी चाहिँ। ल
साह्रै मजा आउँदो रहेछ हौ नेतालाई भन्दा पनि।
राजा भयो त, राजा लगानको राजा हो।
आइपुगिसक्नु भएछ विजय उदयले। ल है, ल धन्यवाद।
ल किरणजीलाई को लगाइदिउँ है त। किरणजीलाई के भन्ने, दाम्पत्य जीवनको शुभकामना।
हाम्रो टिम पछाडि पनि आउँदैछ कि। ल धन्यवाद।
दाम्पत्य जीवनको शुभकामना है त।
धन्यवाद।
सोचेकोहरू सबै थोक।
पुरा हुँदै जाओस् है किरण सर।
ल धन्यवाद। उहाँहरूलाई पछ्याउँ कि हामी अगाडि हिँडौँ कि के गरौँ हौ भाइ? खै को नि हाम्रो टिम धेरै नै भयौँ, लगभग 30 जनाको हाराहारी नै पुग्यौँ। ल आयुष सर, ल है, हामी चाहिँ अहिले यो भन्ज्याङमुनि झर्दैछौँ। भ्लगहरू पनि कस्तो हो कस्तो। हामी यहाँ आइपुग्यौँ। अब एकछिन कसलेहरू माथि जानुभएको छ, उहाँले डाकेपछि मात्रै हामी यहाँबाट जाने कुरा भएको छ। ल है, हाम्रो टिमहरू चाहिँ यता छ, अन्त अगाडि एउटा गाडी छ हाम्रो।
Every day with you is magic. Every kiss is better than the last. It's a home I've never known, a place I know will last. For a lifetime of I love yous, two hearts, one beat. You whisper.
लु हरा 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 हरा, यसैको त उयो ढिलो छुनु नभए छिटो छिटो छुवानी हो छ, एकदम छिटो छुन्छु कि।
ल है, टिका सुरु भयो है। पापा त गन गन अलिक
त्यो दियो अलिक भएन।
मर्छ क्या त्यो।
अघि हेर्नु नि यहाँ
त्यो दियो छोटो भयो।
एक सारा एक के
दियो बाल्नु त, दियो बाल्नु त, दियो बाल्नु त तल।
हो मराउन जुवाई बिका कान्छी, कान्छीको जुवाई तिन गेट।
पर्दैन, हामी टिका लगाउने हो।
सुखेपको लाम्छु।
म त लगाउने।
ल हामी।
दानाइ हो दही चावल जामे उचोइ किन जमाएर तुलाएर
चिजा
दही
दही
काग जस्तो कौवा हुनु।
के गर्ने? अब माथिको तयारी भयो भइरहेछ। लु खेदाइहालौँ त यिनीहरूलाई माथि।
म चाहिँ सुत्नु भनेको बेसीले पैसा गर्ने रे अब, अनि फेरि उठिरहेको छु। मैले बेसीलाई दिइहालेको थिएँ पैसा सबै, गनिसकाउनु रे, अनि त्यही भएर म उठेको। हाम्रो बिहे यताको चाहिँ लगभग सक्यो। अब भोलि घर लान्छु मैले बेसीलाई, अनि हाम्रो कुलमा भित्राउने। बिरामी भएर चाहिँ एकदमै कस्तो अलिकति नमजा भयो हल्का, तर रमाइलो भयो। साथीहरू धेरै आइदियो। अब हामी पैसा गन्छौँ है त। मैले चाहिँ अब कलेक्सन गरिसकेँ। अब म मेरो काउन्ट गर्छु पैसा कति कति छ, अनि काउन्ट गरेर म बेहुलीले बुझाइदिन्छु। नअटाउने रहेछ हौ हातमा है। पहिला 500को गर्छु, 1500को, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 हजार।
आज चाहिँ हाम्रो म्यारिडको नाइट टाइम, नाइट टाइम भन्नाले पनि नाइट हो क्या, म्यारिडको दिन। अनि हामी चाहिँ as other couple, what other do, same we are doing and counting the money. अनि हाम्रो लोकन्दी पनि गोइङ अन छ है, उसको पनि पैसा भक्कु बेला भएछ।
11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 30 30 31 32 33 34 35 36 37 40 41 42 43 44 25 26 27 29 30
यहाँ लोकन्दी साली भेना पैसा गन्दैछ। यो चाहिँ बेस्टीको मात्रै पैसा, मेरो काउन्ट भएको छैन। बेस्टीको धेर छ कि मेरो छ, let's find it out है, check it out, just I'll show you and see you. बेस्टीको धेर छ कि सालीको धेर छ कि मेरो धेर छ, let's see. And this is my mehndi. मैले चाहिँ मेहेन्दी लाउने बित्तिकै धोइहालेको थिएँ, त्यो पनि यसो काँडा बस्छ क्या, ठिक छ।
78। यो चाहिँ मैले टिका लाएर बेस्टीको माइतीहरूले दिएको, मेरो जेठानीहरू अनि सबै इष्टमित्रहरूले दिनुभएको। यो सबै पैसा मैले बेसीलाई दिँदैछु। म अघि नै दिइहालेको कि उसले मलाई गर्न लगायो। के छ
माग्नु पाउँदैन है, सक्यो,
यसले चाहिँ के किन्नुपर्छ र के बेसीले हो पैसा गर्न सुरु गर्दैछ है।
ह्यान्ड ओभर।
ल आम्मा, ए के हो धोक्रोबाट पहिला मैले खनाएको देखिरहेको थिएँ। बेसी माथिको नि मिसाइदेऊ।
छैन नि अरे क्या, छुट्टिएन नि, छुट्टिएन नि।
आमामामा के हो बेसीको त पैसा त राम्रो सोत्तर छ त, सोत्तर।
ल
माथिको नि मिसाइदिइहाल्नु बेसी।
म देखाउँछु ल।
मलाई चाहिँ के भन्छ, यहाँ उयोहरू पनि दिनुभएको रहेछ है, यो उयोहरू बाहेक। यो चाहिँ मलाई बेस्टीले नै दिनुभएको हो। यो बेस्टीलाई धन्यवाद दिनु कि।
नदिँदा नि हुन्छ बेसी।
ए, यो चाहिँ छोङमाले, कान्छी छोङमालाई पनि धन्यवाद। अनि यहाँ अर्को पनि छ।
बेस्टीको त के हो, आम्मा, सुन चाँदी हिरा मोतीहरू मात्रै छ कि क्या हो?
माइली दिदीलाई पनि thank you.
मैले माथि पनि ढाकिहालेको छु जलफले
हावा जस्तै। अनि
होइन श्रेया?
यहाँ पनि छ। यो मलाई कान्छु दिदीले दिनुभएको। कान्छु दिदीलाई पनि thank you so much. अनि यहाँ छ, thank you so much दाजु भाउजू for this and thanks for coming मेरो बिहेमा। अब चाहिँ यति हो मेरो एसेसरिजहरू चाहिँ। Now I'm gonna count my money, how I got it. बेसीको धेरै कि मेरो, I don't know, let's see है त।
सर्वप्रथम त हाम्रो विवाहलाई भव्यताका साथ सम्पन्न गरिदिनु भएकोमा म मेरो श्रीमतीज्यूको सम्पूर्ण परिवारप्रति गहिरो आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको माया, सद्भाव, आशीर्वाद र सम्पूर्ण इष्टमित्रहरूको उपस्थितिले यो सुन्दर क्षणमा अविस्मरणीय भूमिका खेलेको छ। हाम्रो यो नयाँ अध्यायमा हामीलाई साथ दिनुहुन र हामीलाई आशीर्वाद दिएर अविस्मरणीय क्षण बनाउनु भएकोमा र सबै कुराको लागि म मेरो श्रीमतीको परिवार, आफन्तजन र इष्टमित्रहरूप्रति कृतज्ञ छु। बिहान बेहुली लिएर जाने एक्साइटमेन्ट छुट्टै थियो। जब बिदा मागेर छुट्ने बेला भयो, त्यो मोमेन्ट एकदमै गाह्रो भएको थियो। मम्मी रुनुभयो, त्यसपछि दाइहरू अनि बेहुली रुँदा मैले केही गर्न र बोल्न सकेको थिइनँ। मेरो मस्तिष्कमा कुराहरू छरप्रष्ट भएर खेल्न थाल्यो। तर मलाई यति मात्र थाहा छ, मेरो तर्फबाट निस्वार्थ माया र साथ सधैँभरि मेरो बेस्टी अर्थात् श्रीमतीज्यूलाई हुने नै छ। अब हाम्रो प्रेमको यात्रा सुरु भएर अन्त्य पनि बेस्टीसँग नै हुनेछ र भविष्यमा आउने सम्पूर्ण सुख दुःखमा हामी सँगै यात्रा गर्ने नै छौँ।
म फर्केको बेस्टीहरूको घरदेखि हामी घर जाँदैछौँ। बेस्टी र मैले चाहिँ यहाँ प्रशस्तहरूलाई पर्खिरहेको छौँ। निश्चलहरू आउनु बाँकी छ। हाम्रो गाडी चाहिँ अगाडि जाँदैछ। हामी सँगै बेला भएर यहाँबाट पनि जान्छौँ। बेस्टी तिमी ठिक छौ? चस्मा लगायो भने त बेस्टी छ।
हामी चाहिँ जाँदैछौँ। मैले मेरो बेस्टीलाई लगेर जाँदैछु घर। बेस्टी लिएर मलाई नै बोलायो बेस्टीले, के गर्ने कसो हो। यो गीत हो कि खासमा हामी
सबैजना सँगै हुनेछौँ पछि भन्ने मलाई लाग्छ। बाटोहरू यस्तो छ कि अब यो त नर्मल हो खासमा, योभन्दा अफरोड चाहिँ उता छ है। यो जस्ट स्टार्टिङ। बेसीलाई बोलाउन जानु माइती राजाहरू धेरैजना हुनुहुन्छ, जस मलाई खुसी लाग्यो दाइहरू गइदिनु भयो। अनि बाटोको चाहिँ अलिकति टेन्सन छ कि दाइहरूलाई अब अलिकति बानी हुनु नि होला अहिले अफरोडमा। म पनि राम्रोसँग बानी छैन, त्यही भएर उहाँहरूलाई पनि गाह्रो हुन्छ होला जस्तो लाग्छ तलतिर। त्यही पनि उहाँहरू आँटेर हिँडिसक्नु भएको छ।
हाम्रो टोली चाहिँ लगभग सबैजना आइसक्यौँ। ल अब हामी यहाँदेखि सिधै पारी जान्छौँ। दाईहरू माथि आउँदै हुनुहुन्छ के दाईहरू।
I feel nauseous, believe me. Never had a lot of shit come easy. Had to work hard, struggle just to be me. Had to rise up just so they could see me. Did what I had to do just to feed me, and what was left over I put towards my dreaming. But the only thing in life that has meaning are the things you got to work for, believe me. Take into your hands a plan, your own hands can land your own brand. And damn, I feel like no one takes accountability. They want the credibility, convincingly unwilling to put in the hours it takes to get some power. Don't be f***ing sour, take a cold shower, scream until you're louder, work until you're prouder, and f*** all the doubters, they're just your downers. I swear to God they all let me down. I always fought just to wear the crown. I'm f***ed off at these f***ing clowns who were all taught they deserve an ounce. It's only worth it if you work for it. It's only worth it if you work for it. I won't stop till they hear me now. I won't stop till I wear the crown.
भयो भयो। कता कता बस्यो? आम्मामामामा। आथा आथा, कता कता हौ? कुन मेरो भित्र हालिदिन्छ कि? स्वर चाहिँ मै खापिदिन्छु त्यसो भने मम्मी। मम्मीको स्वर चाहिँ मै खापेर ल है नानी बाबु हो राम्ररीसँगले यताउति।
Pas de soleil, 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 pas de soleil.
हिजो पोहोर त नि खरेनमा त्यो चोला पनि हुँदै उहाँले।
लु है, हामी त आइपुग्यौँ है।
बाबा।
Olonu, delama khompalo, delama khompalo, rona, hukphai, lophai, oro khal lo khoponi, olonu, hungga sane khalmi, daplo kuiyoke, namme, serpi, kulpi tesoke.
ose. यो चाहिँ अब
अब चाहिँ हाम्रो कान्छी खालिङ्गे चुलामा गयो, लिनाङकोमा हुँदैन अब। सबै जे भयो यी सबै गर्छ, हामीले केही गर्नु पर्दैन। आजदेखि चाहिँ अब चुला खनाएपछि त खालिङ्गे चुलामा गयो।
यता भित्रको क्या।
अब बुहारी पनि छुट्टै अरू त अलग। अलग। अब छुट्याउँछ नि छैन।
फ्यामिली चाहिँ गरिदिएको।
सलली, सलली। दुई भाइले। खुट्टा, खुट्टा छुने, बस। बस, बस, okay, okay,
okay. Good, good, good. Very good.
नमस्कार ओन्ली।
ल, बेहुला बेहुली हो। चिसो चिसो मौसम छ है। अँ, जिने नि। ए, हस्, हुन्छ न। ए हो, हुन्छ, हुन्छ, ल है।
आउँदैछ, आउँदैछ।
बेहुलालाई सुविधा हेर्नुहोस्।
भोलिको दिनमा फेरि भाइले मलाई झुकिनु ल, यसरी भन्नु कसरी बेहुला हुनु पाइएन र लाइफमा। भाइले बिहे गर्दा मलाई गर्व पनि लाग्यो अब। ल ल ल, ओ ल केटा।
क्या जाडो है, अर्कै खालको जाडो, चिसो यस्तो खालको।
सिस्नो छ है, सिस्नो बिचमा।
ल यता अब
कान्छा हार्यो भने फेरि लैजाला है सोल्टिनीले।
ल कसले छिटो खोल्ने यहाँ।
कान्छा हार्दै हार्दैन।
ओ खोल्ने आँटो, खोल्ने आँटो, झ्याली गर्नु नभाइ। ओ बराबर भयो त यार। ल दुवैको मन बराबर रहेछ, बुझ्यो, सुख दुःख बराबर है।
अब आफ्नै मिहिनेत गरेर खोल्नु नि।
सर्वप्रथम त म मेरो बुवा मम्मीलाई मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको माया र मार्गदर्शन मेरो जीवनको एउटा जग बनेको छ। मेरो जीवनको नयाँ अध्याय बुवा मम्मी, बाजे र सम्पूर्ण खलिङ परिवारको साथमा सुरु गर्नु पाउँदा अति नै भाग्यमानी ठानेको छु। म मेरो बुवा मम्मी लगायत सम्पूर्ण खलिङ परिवार, आफन्तजन, इष्टमित्र, छरछिमेक र साथीभाइहरूप्रतिको यो अपार माया र आशीर्वादको लागि गहिरो आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको उपस्थितिले मेरो यो यात्रालाई साँच्चै अविस्मरणीय बनाएको छ। तपाईँहरूको सरसहयोग, तपाईँहरूको उपस्थिति, तपाईँहरूको माया र आशीर्वादले यो विशेष दिनलाई आकार मात्र दिएको छैन, धेरै अविस्मरणीय सम्झनाहरू पनि सिर्जना गरेको छ, जुन हामी सधैँभरि कदर गर्ने नै छौँ। यो अविस्मरणीय उत्सवको हिस्सा बन्नुभएकोमा तपाईँहरूको अटल साथ, समर्थनको लागि र मायाको लागि यस क्षणलाई अर्थपूर्ण बनाइदिनु भएकोमा सबैमा धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। हाम्रो विवाहलाई विशेष बनाउनु भएकोमा मेरो श्रीमतीज्यूको सम्पूर्ण परिवार र मेरो आफ्नै परिवारहरूप्रति हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया र आशीर्वादले यो सुन्दर क्षणमा ठुलो भूमिका खेलेको छ। यो दिनलाई अविस्मरणीय बनाई हाम्रो जीवनको यो नयाँ अध्याय हामीसँग मनाउनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।